Hello friends, welcome all of you to my YouTube channel. If you do not subscribe my channel, then subscribe it and also press the notification button. आज फेरि म तपाईहरुमा सेटको क्वेसन लिएर आइसकेको छु, जुन चाहिँ यस प्रकार छ। यो क्वेसनले के भनेको छ भन्दाखेरि एउटा समुदायमा 120 जना थियो, त्यो मध्येबाट राइस मात्र मन पराउने, ढिँडो मन पराउने, राइस र ढिँडो दुवै नमन पराउनेको सङ्ख्या को रेसियो 1:3:2 को रेसियोमा छ भने अब छ हैन। अब योबाट हामीले के गिभेन लेख्यौँ है, त गिभेनमा टोटल नम्बर अफ पिपुल 120 छ। सो त्यही भएर एन इक्वल्स टु यति भइहाल्यो। अब हामीलाई जहिले पनि कुनै क्वेसनमा रेसियोको फर्ममा गिभेन छ भने हामीले यहाँ एक्स लेट गरेर यो 1 इन्टु एक्स एक्स भयो, यो 3x भइहाल्यो हैन, अनि यो 2x हुने भयो हैन। त्यसपछि अब यसमा के भनेको छ भन्दाखेरि भेन डायग्राम युज गरेर दुवै कुरा मन नपराउने पिपुलको सङ्ख्या कति छ त हैन। अब यहाँ हामीलाई यो क्वेसनमा हामीलाई कहीँ पनि लाइक बथको केस कहीँ पनि थिएन। सो त्यही भएर यो क्वेसनमा हामीले के सम्झ्यौँ भन्दाखेरि the question is in the disjoint set है त। सो त्यही भएर मैले डिसजोइन्ट सेटको कुरा गरेँ यहाँ, डिसजोइन्ट अनि भेन डायग्राम यसरी बनाउने हैन। त्यसपछि अब हामीलाई यहाँ दुवै मन नपराउने, यसको मतलब कम्प्लिमेन्ट निकाल्न भनेको छ, कम्प्लिमेन्ट इक्वल्स टु what. अब यो फर्मुला लगाइसकेपछि यहाँ हामीले एक्सको भ्यालु कति निकाल्यौँ 20। त्यसपछि अब हाम्रो यहाँ कम्प्लिमेन्ट 2x छ, सो त्यही भएर 2x निकाल्यौँ, 2x कति भइहाल्यो 40 भइहाल्यो भ्यालु निकाल्दाखेरि। अनि यसको मतलब दुवै कुरा राइस र ढिँडो दुवै नमन पराउने पिपुलको सङ्ख्या कति भयो त 40 है त। यहाँ साइडमा हामीले एक्सको भ्यालु लेखिहालौँ हैन। त्यसपछि अर्को क्वेसन नम्बर के छ भन्दाखेरि अर्को क्वेसन के छ भन्दाखेरि what is the number of people who like ढिँडो। अब ढिँडो मन पराउने व्यक्तिको सङ्ख्या कति छ त त्यो फाइन्ड आउट गर्न भनेको छ हामीलाई हैन। एन डी इक्वल्स टु what निकाल्न भनेको छ इन टर्म अफ नम्बर। यहाँ त हामीलाई माथि त हामीलाई यहाँ इन टर्म अफ एक्सको टर्ममा छ हैन। सो त्यो यहाँ हामीलाई नम्बरको टर्ममा निकाल्न भनेको छ। सो now हैन एनडी इक्वल्स टु कति छ त 3x छ। एनडी इक्वल्स टु 3x लेख्न मिल्छ। हामीले योभन्दा अगाडिको क्वेसनबाट एक्सको भ्यालु निकालिसकेका थियौँ। So here we will substitute the value of x, that is 20। Here ढिँडो मन पराउने व्यक्तिको सङ्ख्या कति भयो त 60 हुने भयो। अब अर्को क्वेसन है त। त्यसपछि अब अर्को question, question number D, if the number of people who like 20, then percentage, then what percentage like only one। यो क्वेसनमा के भनेको छ भन्दाखेरि हैन, यदि दुवै कुरा मन पराउने व्यक्तिको सङ्ख्या 20 छ भने एउटा मात्र मन पराउने व्यक्तिको पर्सेन्टेज चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न भनेको छ है। सो त्यही भएर माथिको केसमा त इन्टरसेक्सन थिएन, तर यहाँको केसमा त इन्टरसेक्सन छ। अब ल हामीले गरौँ है त।
सल्भ गरौँ। अब यहाँ ओन्ली वान छ हैन, सो त्यही भएर अब जहिले पनि ओन्ली वानको फर्मुला त तपाईहरुलाई थाहा नै होला हैन, म यहाँ लेख्छु है। अब ओन्ली वानको लागि सबभन्दा पहिला त n only r कति छ, x को भ्यालु कति छ 20, सो त्यही भएर यहाँ 20 भइहाल्यो हैन। त्यसपछि यहाँ अर्को ND छ हैन, अब यसलाई पनि n only d निकाल्न पर्यो, n only d निकाल्न पर्यो। सो त्यही भएर के कति छ 60, x को भ्यालु यहाँ हालेपछि 60 हुन्छ, 60बाट इन्टरसेक्सन यहाँ कति छ माइनस गरिदिने, कति भइहाल्यो 40 भयो हैन। अब यहाँ एउटा मात्रको फर्मुला लाउने है त, n only r plus n only d, 20 plus 40 equals to 60। त्यसपछि अब यही कुरालाई हामीले अब percentage of n only one, एउटा मात्र मन पराउने व्यक्तिको पर्सेन्टेज निकाल्ने हैन, कति छ यहाँ यो 60 लिने, टोटल कति छ यहाँ 120 लिने, अनि यहाँ 100 गरिदिने है, यसले यो जान्छ हैन। त्यसपछि यहाँ यसले 2 6 जा 12, 2 30 जा 2 3 जा 2 15 जा, तब 3 5 जा 15 हैन। अब 5 इन्टु 10 कति भयो त 50% हुने भयो हैन। 50% हाम्रो कति पर्सेन्ट पिपुलले चाहिँ एउटा मात्र मन पराउने भयो त 50% पिपुलले एउटा मात्र मन पराउने भयो है त। हस्, आजलाई यति, धन्यवाद।